आइतबार प्रेस सेन्टर मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पुनले मधेसी मोर्चासँगको सहमति अनुसार सरकारले संविधान संशोधन विधेयक लैजान लागेको जानकारी दिनुभयो। उहाँले सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गरी चारवटा विषयमा नै संशोधन लैजान लागेको जानकारी दिँदै मधेसी मोर्चाले भने अनुसार नै सबै कुरा गर्न नसकिने प्रश्न पार्नुभयो।
संविधान संशोधन आन्दोलनरत पक्ष या मधेसी मोर्चाले मानेन भने हामी संशोधन गर्दैनौँ, उसले नमान्ने गरी गर्दैनौँ। मधेसी मोर्चाले र सँगै गठबन्धनले अहिलेसम्म संविधान संशोधन प्रस्ताव हाउसमा लिएर गइदिनुहोस्, त्यसमा हामी छलफल गर्छौँ, हामी यो प्रक्रियामा आउँछौँ भनेको हुनाले सरकारले यो प्रयत्न गरेको हो। यदि उहाँहरूले नै मान्नु भएन भने सरकारले प्रस्ताव लाँदैन।
नेता पुनले सोमबारको तीन दलको बैठकले संशोधन विधेयकको मस्यौदा तयार पार्ने र मंगलबार वा बुधबार दर्ता गरिने जानकारी दिनुभयो। उहाँले संशोधन विधेयक दर्ता भएपछि अन्य संशोधनहरू समेत दर्ता हुने वा वार्ता र संवादबाट निष्कर्ष निकालिने पनि प्रश्न पार्नुभयो। नेता पुनले अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले समानान्तर सरकार चलाउने र तर्साउने कार्य गरेकाले महाभियोग लगाएको र महाभियोग पास हुने धारणा व्यक्त गर्नुभयो।